ल गाइस, साग हेर्नु कस्तो दामी भइसकेको छ। सुँगुर कहिले काट्छ र सुँगुरको मासुसँग खानु भनेको। आमा छोरी हिँडेको हेर्नु कुदेको।
ममा भोलि खाने। भरे त भोलि ल।
यो चाहिँ दुम्से कुखुरा हो गाइस। म चाहिँ बाहिर आइरहेको छु है, भित्र धुवाले लास्टै आँखा पोलो। अनि तपाईँहरूले यसो
आउने अनि त्यसले खाने। ओके ल भयो भयो।
दाल पनि, यो चाहिँ साग र है त
हो त्यहाँ राख्ने।
हजुर बिक्री गर्नु।
पापा पनि खाउँ न।
Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो हाम्रो महलको अगाडि बसेर सुरु गरिरहेको छु। आज चाहिँ म एक्लै नै भिडियो सुरु गरिरहेको। अनि यसमा चाहिँ यहाँनिर जुठो भाँडा गर्दैछ, देख्न सक्नुहुन्छ। त्यो गाइज, अनि आज मौसम क्या दामी भइरहेछ, धेरै दिन भयो मौसमहरू खुलेको, अहिले पनि आज पनि राम्रै छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् चट्ट घाम लागेको छ है। छोरी नगर्नु धेर, पुगिसक्यो कुखुरालाई चारो। छोरी चाहिँ कुखुरालाई चारो दिँदै हुनुहुन्छ। हाम्रो महल झलक्क झल्किरहेको छ। बिकी पनि आज चाहिँ आएर सुतिरहेछ है त यहाँ। अनि कुखुरालाई भर्खरै फुकाएको, घाम नलागी फुकाइँदैन नि त, अनि घाम भर्खर आएर फुकाएको। अनि चल्लाले चारो खाँदैछ। 7-8वटा चल्ला थियो, मरेर दुईवटा मात्रै छ अहिले चाहिँ। त्यही गाइज, अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर तपाईँहरूले टाइटल, हाइलाइट, थम्बनेल हेरिसक्नु होला। सो आज हामी चाहिँ दाल भात अनि त्यसमा अन्डा अनि इस्कुसको चाना अनि साग, रायोको साग चट्टसँगले फ्राई गर्नेछौँ अनि अन्डा। अनि त्यही भएर खाना खानेछौँ है त। आज चाहिँ तपाईँहरूलाई त्यही भिडियोहरू देखाउनेछौँ, खाने पकाउने त्यति। अनि यसमा जुठो भएर गर्दैछ। अनि अहिले चाहिँ बिहानको 9 बजिसकेको छ र अहिले सामान चाहिँ दाल लिएर आउनुभयो। अनि अहिले चाहिँ हामी भैँसीलाई घाँसहरू काटिसक्यौँ। आजकल चाहिँ बिहानै घाँस काट्छौँ, किनभने बिहान काट्यो भने दिउँसो अलिकति फुर्सद मिल्ने रहेछ। अनि बिहानै उठ्यो, घाँस काट्यो, अनि घाँस काटेर चाहिँ आयो, खानाहरू पकायो खायो। अनि दिउँसो फेरि दाउरा साउरा यता त्यता काट्नुपर्ने हुन्छ, त्यही हो है त। घामहरू राम्रो लागिरहेछ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै देख्न सक्नुहुन्छ। निस्मा चाहिँ यहाँ जुठो भएर गर्दैछ है त। पानी बिहानै छुन सकिँदैन, अनि यति बेला धुन्छौँ। कुखुराहरू पनि यहाँ पानी खानु खोज्दैछ, उता डुरमा पनि पानी हाल्देऊ ल, त्यो फोहोर पानीहरू चाहिँ। र यतापट्टि भ्यूहरू राम्रो देखेको छ गाइस, देख्न सक्नुहुन्छ। हिमाल देखिरहेको छ यहाँ है, यता दिक्तेल बजार। गाइस हाम्रो आगो चाहिँ बल्दैछ, अघि फुकेको। अनि छोरी चाहिँ दाल धुँदै हुनुहुन्छ, बोडीको दाल अहिले भर्खर घाँस काट्दा निस्केको होला। आगो चाहिँ चट्ट बलिसकेको छ। अब दाल बसाउँछौँ फर्स्टमा। छोरीले यहाँ दाल धुँदै हुनुहुन्छ होइन छोरी? ल हाम्रो छोरीले चाहिँ बोडी हालिसक्नु भयो त।
ल म योसँग
हामी चाहिँ यो अर्को सानो खाले दाल छ, अस्ति दिक्तेलबाट लिएको, त्यही दाल पकाउने हो। बोडीको दाल चाहिँ हाम्रो सकिसकेको छ। चट्ट पारेर है त हजुरहरूलाई जानकारी गराउँदै यो खाले दाल छ।
टुप्पा फोर छोरी।
ल गाइज, हामीले दाल चाहिँ भिजाइएन, अघि बिहानै भिजाउनु भनेको, त्यत्तिकै त्यत्तिकै घाँस काट्नु गइहाल्यो हतार हतार भएर, नभिजाइ त्यत्तिकै पकाउँदैछौँ। पाक्नु चाहिँ पाक्छ तर अलिकति समय लाग्छ। चट्ट पोत हाल्नु यसरी। ल गाइज, दाल चाहिँ हामीले बसाइसक्यौँ है त, चट्ट पारेर। ल गाइज, हामी अब साग टिप्नु जाँदैछौँ है त। रोटी खाँदैछौँ हामी, सेलरोटी। छोरी अगाडि गइसक्नुभयो। स्मिता लिनु। अस्ति पकाएको रोटी हो गाइज, हिजो पकाएको रोटी चट्ट खाँदै खाँदै जान्छौँ। ओइ अब कुकुरले खाओस् ल छोडे, भुइँमा खसिहाल्नु। साग टिप्छौँ थोरै, अनि इस्कुस र साग मिसाएर पिरो बनाउँछौँ, अनि अन्डा डाम्छौँ, दाल भात खान्छौँ होइन। साग भोकोमा आइसक्यौँ है त, देख्न सक्नुहुन्छ साग यस्तो राम्रो भएको छ। मौसम पनि राम्रो छ, साग पनि राम्रो छ।
सिधै हराएको रहेछ बुढो, टिप्नै हराएको रहेछ, कताको गर्ने?
बाकुलो ठाउँको उखाल्छौँ है। ल्याउ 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 यता। रोटी नखाने अहिले काम गर्ने अरे छोरी।
यो के च्याउ,
अस्ति खाएको सिस्नो हामी अघाइएन क्या, त्यो दिन अघाइयो, फेरि पनि खानु मन लागिरहेछ। भयो भने फेरि पनि खान्छौँ हामी भोलि पर्सितिर।
यो के च्याउ पलाएको होला जस्तो।
गोबरे
बारीमा कहिले ठुल्ठुलो हुन्छ र यो झन् टिप्दै पुग्छ नि साग पनि।
ल
उता उताको चाहिँ नछुन। गुड।
यता यता।
बाबालाई दिनु न। उता उताको चाहिँ नछुनु बुढा, यता उताको छुनु ल। यो सिटमा किरा लाग्छ परे।
ल गाइस, साग हेर्न कस्तो दामी भइसकेको छ। सुँगुर कहिले काट्छ र सुँगुरको मासुसँग खानु भनेको, सुँगुर पनि काट्दैन अहिलेसम्म कसैले। मम्मीलाई देऊ, पुग्छ होला।
हुन्छ ल जाउँ, हुन्छ अरे।
ल जाउँ ल छोरी,
यता।
ल लाग्यौँ गाइस हामी। आमा छोरी हिँडेको हेर, कुदेको रोकिँदैन नि फेरि छोरी त कुद्यो नि।
यहाँ राख्नुपर्छ है, यहाँ नटेक्नु है साग फेरि।
त्यहाँ नटेक्नु अरे है छोरी। ऊ
ल यति वर्ष म धोइदिन्छु, तिमी समाउ ल, तिमी समाउ न, म धुन्छु।
ल गाइस, हामी साग धोएर जान्छौँ है यहीँनिर। पहिलो हाँसो पहिलो बोल सबै याद छ।
लड्छ भने नि यो आची लुगा भित्र है, लुगा लुगा लुगा।
खाइ पानी नदिनु न छोरी त। छोरी तपाईँ नधुनु हौ, छोडिदिनु।
अहिले म त बाबा नुहाइदिनु पर्यो है। अब नुहाइ पो दिन्छु। खै पानी नुहाइ पो दिनु पर्यो। त हो। ए अन्डा पनि कि? अन्डा पनि खाने रे।
जाम आऊ छोरी, तपाईँ र म जाँदै गरौँ।
जाऊ छोड न, म दिन्छु।
लगाइ छोरी पनि आइसक्यो है त। हामी चाहिँ अगाडि नै आएको, निस्मा चाहिँ परै साग धुँदैछ। अनि यहाँ आएर दालमा आगो लाउनु लगाएको कुद्दै कुद्दै होइन छोरी।
ल उतापट्टि दुईटा चल्ला चाहिँ माथि रहेछ नि।
कुर्र ल निस्मा पनि आइपुग्यो छोरी र म अघि आएको।
होइन बिकी ल बस यहाँ।
लगाइ हामी यहाँनिर अब साग र स्कुस काट्छौँ है। स्कुस चाहिँ हिजै टिपेको छौँ, त्यो स्कुस काट्छौँ। अनि साग चाहिँ अघि लिएको साग काट्ने हो। चट्ट
अब यति नै त अहिले भरे खानु, ममा भोलि खाने। भरे त भरे भ्याइँदैन नि त, भरे भ्याइँदैन।
लगाइ चाहिँ हामी फेरि स्कुस तास्नु थाल्यौँ है त। चट्ट यसरी तासिन्छ स्कुसी।
मामा भन्दै भोलि ल
यो चाहिँ दुम्से कुखुरा हो गाइज, देख्न सक्नुहुन्छ,
बोटमा फलेको झुन्डी मरेको पो त।
झुन्डी मारेको कुखुरो।
मामा दाल पाक्छ नि, मामा बनाइहाल्छु ल। भोक लाग्यो। यहाँनिर काट्नु के भयो?
आमा कत्रो टोपी, घन्टे टोपी लगाएको, कसको घन्टे टोपी लगाएको छोरी।
दुधु भोलि पर्सि ल, अब दुधु भोलि पर्सि ल बुबु।
लगाए चाना काटिसक्यौँ है त। यस्तो तरिकाले काटेको छु चट्टसँगले। हाम्रो साग पनि रेडी भएको छ यहाँ। अब हामी भात बसाउँछौँ, दाल पाक्नु लाग्यो। हामी यहाँ भात रेडी गर्छौँ, चामल। उता हाम्रो भात पाकिसक्यो, यसरी दाल पाकिसक्यो। चट्ट यता रेडी गरेर टक्क दाल उतारेर भात बसाइदिइहाल्छौँ।
एकछिन पख ल, हामी सक्यो।
ल गाइस, हाम्रो भात पनि बसाइदिउँ है त। दालको सास एकछिन जानु लाग्छ समय, त्यतिन्जेल भात पकाउँछु अनि त्यसपछि चक्क दाल निकालेर अरू गरिहाल्छु। अन्त सुकुटी पनि छ माथि आलो मासुको। गर्मीलाई शीतल हजुर। लगाइ चाहिँ हाम्रो दाल मार्नु लाग्यौँ है। अब हामी यो चाहिँ अमला हो, अमला खाँदै खाँदै
औ दाल न एकछिन न, पाक्नु लाग्यो। दाल खाने,
के खाने छोरी? मासु भात, मासु भात भन त, मासु भात भन त, मासु भात।
दाल खाने बोटोको ल्याउ। त्यो साग पापालाई सोध त नपत्याइ।
हजुर बट्को चाहिँ ल्याउनु न दाल खाने।
कस्तो
ल गाइस, दाल पनि ढुट्टाइसक्यौँ है त हामीले। गिटार त्यान्द्राङ त्यान्द्राङ बजाउ त। ल गाइस, यो चाहिँ निस्माले मलाई गिफ्ट दिएको पहिला, ए बहिनीले बर्थडेमा बर्थडे गिफ्ट दिएको।
बहिनीले हौ।
अनि राख्ने ठाउँ नभएर यत्तिकै हामीले राखेको छौँ। यहाँ एक जेब्रा छ गिफ्ट चाहिँ मेरो बर्थडे हुँदा दिएको निस्मा बहिनीहरूले। ल यहाँ मरमसलाहरू हाल्दैछ निस्माले चाहिँ। भात पनि उम्लिन थालिसकेको अवस्था।
अँ तिमी पो त, तिमी तिमी नै तिमीले नै दिएको। बाबा चाहिँ छोरीले दिएको अरे।
चट्ट।
अँ भन्नु छैन।
बाबा छोरीले पो दिएको त है, तिमीले दिएको नि? तिमीले दिएको होइन? यता हेर त, होइन हो भन न। अहिले चाहिँ हाम्रो खाना पाक्यो है त चट्टसँगले। अब एकछिन बफाउनुलाई समय लाग्ने भयो। छोरीले गिफ्ट चाहिँ आफै लग्नु न, ठिक छ, केही छैन छोरी। ल गाइस, हाम्रो भात पाक्यो है त। अब हामी यहाँनिर साग
इस्कुसको चाना
इस्कुसको चाना पकाउँछौँ। ल गाइस, तेल है यो चाहिँ। ल गाइस, अब झ्याप्पसँगले हामी मसला हाल्दैछौँ है त। यो चाहिँ हाम्रो मेथी, ज्वानो, जिरा थोरै नपिसी बेसार, अनि अरू एकछिनमा हाल्छु।
ज्वानो कम भयो यसलाई चाहिँ।
ज्वानो चाहिँ फेरि निस्माले प्रत्येकचोटि पकाउँदा नि हाल्छ।
यही ओ अब त धुवाले छोरी आँखा पोलेर मेरो त।
ल यसरी पकाइँदैछ है त। आजको हाम्रो यहाँ रहेको छ हाम्रो साग, शुद्ध रायोको साग है त यो। गाइस, म चाहिँ बाहिर आइरहेको छु है, भित्र धुवाले लास्टै आँखा पोलो। अनि तपाईँहरूलाई यसो भ्यूहरू देखाउँ भनेर निस्केको। हेर्नु न घाम कस्तो कडा लागिरहेको छ क्या आज। धेरै दिन नै भयो घाम लागेको चाहिँ, एकदम मौसम पनि क्लियर देखिएको छ।
चट्ट पारेर हाम्रो महल भइहाल्यो। अनि हाम्रो गाउँतिर अलिअलि रुखले छेलिन्छ यहाँबाट। धानहरू पनि सबै काटिसकेको छ अहिले त। यो सबै पहिलो पहेँलपुर देखेको यो सबै धानहरू हो क्या, बेसीतिरको धानहरू देख्दै हुनुहुन्छ हजुरहरूले। उता साइडतिरको चाहिँ अलिअलि पाएको छैन, काटेको पनि रहेनछ। उतातिर हेर्न थोडा पहिले धान खेती चाहिँ खोटाङको सबै खेतीपाती गरेको ठाउँहरू है त यो पहिले भएको चाहिँ। ल हाम्रोतिर मात्र अलिकति धान फल्दैन, फल्नु त अलिअलि फल्छ तर त्यस्तो धेरै फल्दैन, अनि त्यही भएर हामी चाहिँ रोप्दैनौँ। छोरी पनि निस्किहाल्नु रहेछ पुच्छर। ल हिँड्नु भित्रै जाउँ। ए हस् ल ल, छोरी मलाई ल्याउन आइहाल्नु भएछ, एकछिन बाहिर निस्केको। कता? ल ल ल एकछिन खै त हात खै त। हाम्रो चाहिँ साग पनि लाउने बेला भयो त, हेर्न सक्नुहुन्छ हजुरहरूले। चट्टसँगले सब्जी मसाला यो चाहिँ गाइस,
अघि हो कि
अजिना ल नुन हाल्नु। कुखुरा झन् भालेले खेद्दैछ छोरी, हेर त बाहिर।
दिँदैन छोरी। हो त्यसले दिनु न, पुच्छर भाँचिने गरी दिनु, जानु पुच्छर भाँचिने गरी दिनु।
लट्ठी लिएर जानु ल। ल गाइस चट्ट इस्कुसको चाना दामी हुँदैछ है त। ल गाइस अब चट्ट अन्डा हामी फोड्छौँ है त। बलियो राँगाको मासु छ यहाँ गाइस, बिहानै ल्याइदिनु भएको थियो घरबाट।
कति ल्याउनु
ल गाइस हामी अन्डा फोड्दैछौँ है त। यहाँ छोरीलाई चाहिँ उसिनिदिनु पर्ने हुन्छ, छोरीले चाहिँ फेरि खाँदैन यस्तो पकाएको। यहाँ छ अन्डा, तिनजना अन्डा।
जानुहोस् ल, बाहिर फालिदिनु त, बाहिर छिटो बाहिर फालिदिनुहोस् न।
चट्ट
लिएर आउनु है। कति कोर्नु भएको
बोजू, ओ बोजू, ल थोरै नुन हाल्दैछौँ गाइस हामी। अब यो काँटाले चलाउँछौँ, काँटाले चलाउँदा चाहिँ घोलिन्छ मजाले। ल गाइस यसरी चट्ट घोलिँदैछ है त्यसलाई। नुन हालेको छु यहाँ, नुन लास।
साग पाकेको छैन, साग पाकेको छैन।
ल गाइस हाम्रो चाहिँ चाना पनि पाकिसक्यो, अब निकाल्छौँ अनि अन्डा पकाउँछौँ है त। चट्ट पारेर। ल ए माया इन्जिन गाडीमा लगाइ चाहिँ यस्तो बनायौँ है त। यो चाहिँ चाना चाहिँ। लगाइ चाहिँ हाम्रो अन्डा बनाउने बेला भयो है त। चट्ट पारेर अन्डा हाल्नु थाल्यौँ है त। चट्ट यसरी पकाउँदैछु एकछिन एकछिन। यो यसले गर्दाखेरि छोरा गाइस यहाँनिर यो छ नि, यसले गर्दा पल्टाउनै हुँदैन कि, मिल्दैन मजाले पाक्यो। त्यसलाई फिजो
लाउनु कि एकछिन है छोरी, एकछिन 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 बस न।
लगाइ चाहिँ हाम्रो खाने बेला भयो त। अब चाहिँ हामी पस्किन लागेको छौँ, सबै परिकारहरू बनाइसकेको छौँ।
त्यो पनि पाक्दैछ तिमीलाई,
त्यो अन्डा तिमीलाई हो छोरी।
पाक्दैछ बस न।
तपाईँलाई हो क्या, तपाईँलाई त्यहाँ बस्नु न।
नलिनु, त्यसरी हल्लिनु हुँदैन है, भन्नु सुन्नुभयो? पख ल। यो मेरो छोरीलाई। हजुर। त्यस्तो गर्नु हुँदैन। त्यही लगाइदिन्छु ल। आउने त्यसले खाने। ओके ल, भयो भयो, दिन्छु।
लगाए चाहिँ अब हामी खान थाल्यौँ है त। चट्टसँगले छोरीलाई त त्यो अन्डा पनि पाक्दैछ, यहाँ पनि खाँदै हुनुहुन्छ अनि छोरी। हामीसँग दाल रहेको छ एउटा थालमा, छोरीको चाहिँ फाल्टै छ फेरि दाल पनि। यो चाहिँ साग र चनालाई चाहिँ यस्तरी।
नखाने भए यहाँ राख्ने हो के?
ल गाइस खान थाल्यौँ है त।
हो, त्यहाँ राख्ने।
हजुर बिक्री गरेको।
खानुहोस् न। हजुर।
सुतिरहेको मिठो छ। यसरी यसरी खाने
आएको छैन, दाल लगाएको छैन नि त यिनीहरू। चना पनि खाऊ, यसरी चना लगाएर पनि खाऊ। खोर्सानी यहाँबाट छैन तल।
खै होस्
तपाईँ देख्नु भएको छ त त्यहाँ? ए दाल घोप्टिन्छ है। ल
यसरी ल चेस
टेस्ट गर्नु। ए
मिठो छ, पुगै भयो नि त,
दाल लाग्नु नलाग्नु? ए दाल बाबा छिटो छोरी छिटो है। त्यस्तो गर्नु हुँदैन।
खाउ न।
दही
खतरा खाइदिने छोरीले भात त खतरा खाने हो छोरीले।
गम के गम खतरा मासु
ए
त्यस्तो गर्नु हुँदैन। बाबालाई जित है छोरी, बाबालाई जित ल। ओके। आमामामा
आमामा वाउ,
खाने आएको
अन्डा चाहिँ यसरी खाने, यसरी पानी खाने।
दाल घोप्छ।
भन्दा चाहिँ खाने ल।
यसो गर्ने क्या भयो।
खत्रै भयो होइन छोरी?
यसरी दाल पनि यसरी पिउने। मिठो है।
माम पनि मिठो छ। त्यस्तो गर्नुहुन्न
यसरी अन्डा घोल्ने अनि यसरी खाने।
हेर्नु त, जाडो भयो। हाप हाप अम्लो ठाउँमा
छोरीलाई
म दिन्छु खानु नि।
म
यहाँ छ, मलाई यहाँ छ क्या बुढा चाहिँ। मलाई यहाँ छ नि, हेर त,
मम्मीले त खाएन, तिमी खानु ल।
मैले खाइसकेको क्या। हेर्नु त, यहाँ पनि छ। ए नै।
मम्मी त खाँदै खाँदैन है, हामी मात्रै खानुपर्छ जहिले होइन, हामी मात्रै खाने हो क्या जहिले, होइन त। ल गाइस हामीले खाना खाइसक्यौँ है त। अनि खाइसकेर पनि यहाँ चाहिँ छोरीलाई खुवाउँदैछ निस्माले चाहिँ, कुदाइ कुदाइ होइन त छोरी, होइन खो भनेको
हजुर हो नि। ल त्यस्तो गर्नु हुँदैन।
छोरीलाई फकाइ फकाइ खुवाउँदैछु गाइस, यति खान्छ आजकल त खाना पनि। त्यही गाइस आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्यौँ, बाई बाई।